This is Nepal guys, सक्छ त कसैले सक्दैन नि फेरि होइन गाइज होइन। पब्जी लभर्स एन्ड पब्जीवाला गाइजहरू, फाइनली नेपालमा पनि पब्जीवाला गीत आइसकेको छ। यस्तो बबाल, त्यही पनि कसको भन्ने फेरि CR7 होरा एन्ड जोन चामलिङ राईको गीत। ओ my God, यस्तो बबाल गीत आइसकेको रहेछ होइन। म त अलि लेट भयो होइन, त्यही पनि अब हजुरहरूसँग बसेर यो गीतको रियाक्सन गरौँ त।
मलाई जित्नु छ, लडेर नि उठ्नु छ, वान भर्सेस फोर यार।
ओ my God, सुरुमा होइन।
जोनभित्र आइसके जितेरै जानु छ, मलाई जित्नु छ,
ओ my God है, पब्जीको एरोप्लेन।
जति चोटि लडे नि मलाई फेरि उठ्नु छ।
जोन चामलिङ कस्तो मिठो स्टार्टिङ भोइस चाहिँ खतरा।
मेरो स्क्वाडमा विश्वास छ, मलाई जित्नु छ।
दामी क्लासिकल कार पनि प्रेजेन्ट गराइएको रहेछ है पछाडि है। ला बुढाबाहरूलाई नि गेम खेलेको देखाइएछ।
मलाई जित्नु छ, लडेर नि उठ्नु छ, वान भर्सेस फोर यार दिन तयारी त्यस्तै छ। मलाई जित्नु छ, हारे नि सिक्नु छ, हिजो तेरो चिकन डिनर आज मेरो पालो छ।
हिजो तेरो पालो आज मेरो पालो छ, तर जसरी पनि जित्नु छ। दामी दामी lead. Oh my God, CR7 Hora bro. You are rock guys. के?
मिलिटरी बेस भए नि मलाई फरक पर्दैन, इराङ्गल सनहोक मिरामार मक्क तयार दिन। दुश्मन छ चारैतिर पोचिङ्की जस्तो ठाउँ, डराउँदिन म खै पनि जुनसुकै ब्याटल ग्राउन्ड। सपना देखे धेरै पुरा हुन्छ हुँदैन, डर छ कतै। जति जीवन बिति गयो, अब भेट्छौ न साथी न सहर, दुश्मन कस्तो कस्तो। तैँले जित्नु छ, मलाई जित्नु छ, तिमीलाई जित्नु छ, हामीलाई जित्नु छ। तैँले जित्नु छ, मलाई जित्नु छ, तिमीलाई जित्नु छ, हामीलाई जित्नु छ। तैँले जित्नु छ, लडेर उठ्नु छ, वान भर्सेस फोर यार दिन तयारी त्यस्तै छ। तैँले जित्नु छ, हारे नि सिक्नु छ, हिजो तेरो चिकन डिनर आज मेरो पालो छ।
हिजो तेरो पालो आज चिकन खाने मेरो पालो छ। ओ my God, John Chamling Rai and CR7 होइन हो र ब्रोको यो कम्बिनेसन भन्दा नि पहिलाको अर्को गीत पनि दुईजनाको कोलाबोरेसनमा एकदमै दामी भएको थियो होइन। सो अनि आज झन् यो हेर्न पाउँदा त्यहाँमाथि पब्जी, नेपालमा पनि एक किसिमको छुट्टै खाले पब्जीको क्रेज छ, तर यो भिडियोमा पनि देखाइएको छैन। पुरा बुढाबुढीहरूसँग बसेर यङ केटाकेटी सब बसेको देखाइएको छैन। त्यहाँमाथि मलाई त्यो मात्रै नभएर कस्तो हो कि मलाई बुढाबुढी आज त गेम खेल्छ भनेर गाली गर्छ नि त होइन। तर नेपालमा नि गेम खेलेर जस्तो डिआरएस गेम होइन, मैले यहाँ भिडियोमा पनि देखाइएको छ, करोडौँ जितेछन्। एउटा अहिलेको पछिल्लो समयमा त आएर त झन् पब्जी होइन, जुनसुकै गेमिङ होस्, अनलाइन प्लेटफर्ममा बसेर चाहिँ कोठाभित्र बसेर महिनाको 3-4 लाख रुपियाँ, 10 लाख रुपियाँ, 20 लाख रुपियाँ कमाएको हिस्ट्री क्रिएट गरिदिइरहेको छ हाम्रो नेपालीहरूले है। त्यहाँमाथि स्पोर्टिङमा पनि नेपालीहरू एकदमै अगाडि छ। सो सबैजना प्लेयर्सहरूलाई एकदमै सल्युट छ। म पनि खेल्छु है अलिकति थोरै धेरै, म लिङ्क पनि मैले भन्दिनँ, सरी, म पब्जी खेल्छु, जस्ट खेल्छु है। एन्ड जोन चामलिङ राई, जुन पब्जीले उहाँलाई चाहिँ अनुबन्धित गरेको छ यो गीतमा गाउनको लागि, एकदमै राम्रो छ। जोन चामलिङको त म त एकदमै ठुलो big fan, die hard fan होइन, उहाँको भोइस एकदम धेरै मनपर्छ। तर यो गीतमा पनि ठिकै ठिकै हो, तर अलिक सेन्टिमेन्टल टाइपको चाहिँ सुन्नेको, तर केही छैन, किनकि हामीलाई जित्नु छ कुनै पनि हालतमा, रमाउनु छैन। एनी how लडेर हुन्छ कि मरेर हुन्छ, फेरि रिकल गरेर हुन्छ, हामीलाई चाहिँ जित्न चाहिँ छ, बस यति हो पब्जीमा होइन गाइज। के छ त नि पब्जी प्लेयर्सहरू, अब फ्री फायरको नि गीत आउनु पऱ्यो यस्तै है, आउँछ होला पक्कै पनि फ्री फायरको पनि होइन। फ्री फायरमा हाम्रो टोनी गेम जस्तो धेरै टु बी गेमर्सहरू दामी दामी खेल्छन् होइन। अब पब्जीमा अब डिआरएस भइहाल्यो होइन, हाम्रो फोर के ब्रोको पनि पहिल्यैदेखि हेरिरहने, CR7को पनि हेरिरहेको छु। सो आज त झन् पब्जीको गीत आउँदा त म कन्ट्रोलै भएन नि होइन। सो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त यो गीत है? पक्कै पनि पब्जी इन्ट्रेस्टिङ नहुनेहरूले पनि जोन चामलिङको जुन स्वरले गर्दा नि, आवाजले गर्दा नि यो गीतलाई अलिक बढी हेर्नुहुन्छ। गीत के अरे गेम मन नमन परे पनि गीत भने पक्कै पनि मन परेको छ हजुरहरूलाई। सो एकचोटि गेम खेल्न चाहिँ ट्राई गर्नु होला है। त्यसरी खेल्दैमा त्यस्तो लतै बस्दैन भन्ने कुराहरू छैन, तर चाहिँ खेल्न चाहिँ एकचोटि ट्राई गर्नु होला है। म त फ्री फायर पनि ट्राई गरेको छु, पब्जी पनि ट्राई गरेको छु, बेला मारियो पनि खेलेको है, मुस्तफा पनि खेलेको, टेक्कन 3 पनि खेलेको। So guys, thank you so much for watching. Subscribe गरिदिनु होला मेरो च्यानललाई। अहिलेको लागि पनि म बिदा माग्न चाहन्छु। अर्को भिडियोमा तपाईँहरूसँग भेट हुनेछु। अहिलेको लागि भने टाटा, बाई बाई।
हारे नि सिक्नु छ, हिजो